इजरायल छरपस्ट सोल्टिनीहरू। तेल अभिभ संसारको सबैभन्दा ठूलो बस स्टेसन, इजरायलको राजधानी पनि। मलाई इजरायलमा स्वागत गर्न नयन र भुवन र अरू साथीहरू पनि आए। दिनभरको यात्राले यति लखतरान थिएँ कि गफ गर्नै नपरे हुन्थ्यो जस्तो भएको थियो। धन्न नयन र दाईको अपार्ट नजिकै रहेछ। सहरको मध्यभागको सानो पार्क अगाडि चार तलामाथि साइकल उचाल्दा झन्डै ढाडै खुस्केको। अझै अपार्टको ढोका बाहिर राखिएको ठूलो थोत्रो फ्रिजले त साइकललाई भित्र छिर्न नदेला झैँ पो गर्यो। धन्न झोला चाहिँ भाइहरूले बोकिदिएका थिए। अपार्ट ठूलो रहेछ। हप्ताभरि सबैजना काममा जाने भएकोले खाली नै रहने रहेछ। शुक्रबार र शनिबार भने भुइँमा सुत्ने ठाउँ समेत नहुने। छुट्टीको दिनमा मात्र उपयोग हुने अपार्ट सबैको जमघट स्थल रहेछ। हप्ताभरिको दुःख बाँडेर जीवनभरिका सुस्केरा फेर्ने ठाउँ, दाल भात र मासु पकाएर पेटभरि खाने ठाउँ। मैले पनि दाल भात नखाएको 4 महिना जति भएको थियो। रुवान्डा छाडेदेखि दाल भात खाएको थिएन। सारा अफ्रिका घुमेको धित मर्ने गरी रुवान्डामा सुशील दाईकोमा भात खाएको थिएँ। जब म अपार्टभित्र पसेँ, भात त पाकिसकेको रहेछ। काममा नगएका नेपाली चेलीहरूले दाल भात पहिल्यै तयार पारिसकेका रहेछन्। नेपाली चेलीहरूसँग मेरो भेट, त्यसमाथि संसार घुमेर आएको मान्छे। मन्दिर नगए पनि मन्दिरमा फुल पठाउनु भन्छन्। संसारै नघुमे पनि संसार घुमेको मान्छे भेट्नु भनेको मन्दिर गएर आएको मान्छे जस्तो। नेपाली चलनले स्वागत गरे मलाई। नरेन्द्र दाईले एउटा लुते हुस्की हाम्रो अगाडि हामीलाई तर्साउन राखे। भुवन, नवीन, नरेन्द्र दाई अनि मेरो अगाडि त्यो लुते हुस्कीको के जोर चल्थ्यो। बिचरा आधा घन्टामै त्यसको बेहाल भयो। फेरि नरेन्द्र दाईले लुतेको दाई हुस्की हाजिर गराए। इजरायलमा झन्डै 15,000 नेपाली कामदार छन्। तिनमा पनि 10,000 भन्दा बढी त महिला कामदार छन्, तर तथ्याङ्क आधिकारिक छैन। इजरायलीहरूको जीवनशैली अमेरिकीभन्दा पनि शौखिन र सम्पन्न जस्तो। एउटा अमेरिकीले घरमा कामदार राखेर जीवनयापन गर्न सक्दैन, करोडपतिको कुरा त छुट्टै भयो। इजरायलमा नेपाली मात्रै होइन, अन्य एसियाली मुलुकका कामदार पनि त्यत्तिकै छन्, तर अदक्ष कामदार, तिनमा पनि नेपालीको अधिकताले भोलिको दिनमा नेपाली कामदारलाई ठूलो असर पार्ने देखिन्छ। शिक्षा, चेतना, सिप र ज्ञान नभएका त्यस्ता कामदारले सिङ्गो अर्थतन्त्रमा नै प्रभाव पार्छन्। कतिसम्म ज्ञान नभएका महिला कामदार आउँदा रहेछन् भने एजेन्टले काम गर्ने ठाउँको ठेगाना अङ्ग्रेजीमा लेखेर दिँदा नेपालीमा लेखिदिनुहोस् न भन्ने। कति त जुत्तालाई फ्रिजमा लगेर कोचिदिने नेपाली पनि रहेछन्। कसैको पासपोर्टको जन्ममिति हेरेर धनी र सम्पन्न साहुहरूले उनीहरूको जन्मदिन मनाइदिँदा रहेछन्। ह्याप्पी बर्थडे टु you भन्दा सेम टु यूसम्म भन्ने छन् रे। विदेशमा धन कमाउन आएका कतिपय मान्छे गाउँघरबाट भर्खरै डोको नाम्लो फालेर आएका जस्ता छन्। भोलिको सुखको निम्ति खटिएका तिनका दुःख र वेदना भने भित्री आँतलाई नै छुनेछन्। काम गर्ने ठाउँका कहर पनि सुनि नसक्नुका छन् फरक फरक। बेलामा खाना नपाउने, कसैकोमा पिटाइ खाने, राति अबेरसम्म काम गर्नुपर्ने, यौन शोषण भने खासै छैन। यस्ता पीर व्यथालाई कहने र गाउँ घर छोराछोरी सम्झेर मन हलुङ्गो बनाउने ठाउँ सेन्ट्रल पार्क। हरेक शुक्रबार नेपाली बाहेक अरूले मुस्किलले खुट्टा राख्न पाउँछन्। कतै फिलिपिनो केटीहरू शुद्ध नेपाली बोल्ने, टिमुरको अचारमा मोमोलाई सितन बनाइरहेका। आऊ दाई, सुँगुरको मासु खाने होइन, भुटन पनि छ, कुखुराको साप्रो, पिरो अचार पनि छ। उनीहरूको शुद्ध नेपाली बोली सुन्दा फिलिपिनो होइनन् कि झैँ लाग्छ, तर त्यो मिठो बोली सुनेपछि चिसो बियर कसले खान्न होला। सन्तोषले डिस्को खोलेको छ नेपाली चेलीहरूलाई दुःखमा मन बहलाउन। सबै गाउँदै उफ्रन्छन्, यो मन त मेरो नेपाली हो। डिस्कोमा उफ्रेर थाकेपछि फेरि पार्कको हरियो चौरमा तालीको तालमा दोहोरी गुन्जिन्छ। रुखमा बसे रुखैमा डाली छ, दिलमा बसे दिलमा ठाउँ खाली छ। झिलमिल सितारा परदेशी हुनाले भइयो बिचरा। बिहान पख पार्कमा पाइपले पानी छर्किन थालेपछि पो नेपाली कामदार झसङ्ग हुन्छन्। ओहो, बिहान भएछ, एक छक सुत्नुपर्ने, भोलिदेखि त फेरि काममा जोतिनु नै छ। अनि छरपस्त हुन्छन् नेपाली सोल्टिनीहरू। अर्को हप्तासम्म नयन दाईको अपार्ट त्यही रित्तो पार्क हेरेर तिनै सोल्टिनीहरूलाई पर्खिरहन्छ।